तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको सन्दर्भ विशेष सन्दर्भ महाशिवरात्रिको सन्दर्भ। 2081 सालको फागुन 14 गतेका दिन महाशिवरात्रि पर्व। यो विशेष दिनमा हामीले केही प्रयोग गर्न सक्यौँ भने अवश्य पनि उत्तम हुन्छ हाम्रो जीवन, भोले बाबाको कृपा प्राप्ति हुन्छ। अझ विशेष यो एक बिरुवा ल्याएर घरमा रोप्न सकियो भने जीवनभर धनको अभाव हुँदैन। केही उपायहरू गर्न सक्छौँ भोले बाबाको आराधना र प्रार्थनाका साथमा केही उपायहरू, जस मध्येमा केही बिरुवा ल्याएर तपाईँले घरमा रोप्न सक्नुभयो। तपाईँको आँगन छ, बारी छ अथवा गमलामै पनि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ फ्ल्याटमा कोठामा बस्नुहुन्छ भने पनि गमलामा यो प्रयोग तपाईँले गर्न सक्नुहुन्छ मित्र, बुझ्नु होला है त। यो महाशिवरात्रि जस्तो विशेष पर्वका दिनमा हामीले केही प्रयोग अवश्य पनि गरौँ। यो बुधबारको दिन छ, यो विशेष दिनमा केही कर्म हामीले जोड्नुपर्छ जीवनमा, त्यही सन्दर्भ आजको दिन बताउँदैछु। देवाधिदेव महादेवको दिन विशेष यो दिनमा हामीले के कर्म गरौँ त भन्दा ब्रह्म मुहूर्तमा उठेर गङ्गाजलले स्नान गर्ने अथवा एक मुठी कालो तिल राखेर स्नान गर्नुहोस् जलमा, सर्वाधिक उत्तम हुन्छ। शरीरमा भएका रोग दोष पाप ताप श्रापबाट मुक्तिका लागि पनि एक मुठी कालो तिल राखेर स्नान गर्ने अथवा गङ्गाजलले स्नान गर्ने यो दिनमा। यो विशेष भोले बाबाको दिन भएको कारणले दिनभरिको समय हामीले याद के गर्नुपर्छ भन्दा शुद्ध आहार विहार र सदाचार, यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अब हामीले के रोप्न सक्छौँ त यो दिनमा? भोले बाबाको अति नै प्रिय धतुरो, भोले बाबाको अति नै प्रिय धतुरो, धतुरोको बिरुवा घरमा ल्याएर उत्तरतिर रोप्न सकियो भने अत्याधिक उत्तम। र धतुरोको बिरुवा जब बढ्दै जान्छ र धतुरो फल्छ, भोले बाबालाई अर्पण गर्ने, ओम नमः शिवाय, ओम नमः शिवाय, यही मन्त्रका साथमा भोले बाबालाई अर्पण गर्ने। यसो गर्नुहुन्छ भने आजीवन धनको समस्या टर्छ मित्र, धनको अभाव कहिल्यै हुँदैन। धतुरोको बिरुवा शिवरात्रिको दिन घर ल्याएर रोप्नुहुन्छ, त्यो पनि उत्तरतिरको कुनामा, घरको उत्तरतिरको कुनामा भने अवश्य पनि धन दौलत ऐश्वर्य भरिन्छ। साथैमा भोले बाबाको कृपा सदैव तपाईँको शिरमाथि भइरहन्छ। अझ धतुरोमा पनि कालो धतुरोको बिरुवा भेट्नुभयो भने सर्वाधिक उत्तम। कालो धतुरो, बुझ्नु होला है त। यो दिन तपाईँले रोप्न सक्नुभयो भने सर्वाधिक उत्तम। अथवा धतुरो भेटिएन भने के गर्ने त? आँकको बिरुवा ल्याएर रोप्दा पनि उत्तम हुन्छ। उत्तरतिर अथवा पूर्वतिर आँकको बिरुवा, सेतो फुल फुल्ने आँक होस्, घरको पूर्वतिर अथवा उत्तरतिर रोप्नु सर्वाधिक उत्तम हुन्छ मित्र। ओम नमः शिवाय यही मन्त्रका साथमा वृक्षारोपण गर्नुहोस् यो दिनमा। र जब सेतो आँक फुल्छ तब भोले बाबालाई अर्पण गर्नुहोस् प्रतिदिन अथवा सोमबार सोमबार पारेर तपाईँले भोले बाबालाई यो सेतो फुल, आँकको फुल अर्पण गर्नुहोस्। भोले बाबाको अति नै प्रिय हो सेतो आँकको फुल। यो कर्म त गर्न सकियो नि, सामान्य तपाईँले बिरुवा खोज्नु पर्यो, ल्याएर रोप्नु पर्यो। आस्था र विश्वासका साथमा यो कर्म गर्न सकियो भने जीवनभर धनको अभाव हुँदैन, जीवनभर भोले बाबाको कृपा प्राप्ति भइरहन्छ मित्र। यो शिवरात्रिमा हामीले यो कर्म अवश्य पनि गरौँ है त। यति कर्म त गर्न सक्छौँ नि। साथमा यो दिन शुद्ध आहार विहार र सदाचार मैले भनिहालेँ, ओम नमः शिवाय, ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्र तपाईँले दिनभरि नै जपिरहने सास सासमा, बुझ्नु। यो दिनमा शिवाष्टकको पाठ गर्नु सर्वाधिक उत्तम हुन्छ, शिव चालिसाको पाठ गर्नु सर्वाधिक उत्तम हुन्छ। र विशेष त भोले बाबालाई केही अर्पण गर्न सकियो यो दिनमा। जस्तो तपाईँले यी चिजहरू रोप्न सक्नु भएन, कारणवश रोक्न सक्नु भएन भने भोले बाबालाई के अर्पण गर्ने त? उखुको रस अर्पण गर्नुहुन्छ भने चौतर्फी लाभ हुन्छ मित्र। उखुको रस यदि यो दिनमा भोले बाबालाई तपाईँले अर्पण गर्न सक्नुभयो भने सर्वाधिक उत्तम। उखुको रस भेटिएन, यो सम्भव भएन भने के गर्ने त भन्दा सक्खर, जुन गुण भेली भन्छौँ हामी, त्यो भेली जलमा घोल्नुहोस् र त्यही मिश्रण भोले बाबालाई अर्पण गर्नुहोस्, शिवलिङ्गमा अर्पण गर्नुहोस्।
ओम नमः शिवाय यही मन्त्रका साथमा यसो गर्नुहुन्छ भने पनि भोले बाबाको कृपा प्राप्ति भइरहन्छ। यो दिन भोले बाबालाई घिउ अर्पण गर्नुहुन्छ भने रोग व्याधिबाट उन्मुक्ति मिल्छ मित्र। रोग व्याधिले साह्रै सताएको छ, यस्तो खालको अवस्था हो भने तपाईले विशेष त घिउ अर्पण गर्नुहोस् भोले बाबालाई। र शरीरमा असाध्यै छाला सम्बन्धीका समस्याहरू छन् भने एउटा उपाय तपाईले यो दिन प्रयोग गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। शिवरात्रिभन्दा अगाडि नै शुद्ध दाउराबाट निर्माण गरिएको राख, जुन भस्म भन्छौँ हामी, भस्म लिएर आउनुहोस्। आगो बालिसकेपछि रहेको जुन राख भस्म लिएर आउनुहोस्। शिव मन्दिरको आसपास धुनी लगाइरहेको अवस्थामा पनि भेट्न सक्छौँ, होइन भने पनि तपाईँले घरैमा पनि यो भस्म निर्माण गर्न सक्नुहुन्छ। यो भस्म विशेष त आफ्नो पूजा कोठामा राख्नुहोस् र शिवरात्रिको दिनमा यदि तपाईँलाई छालाको समस्या छ भने स्नान गर्नु पूर्व यो भस्म शरीरमा दल्ने र 10-15 मिनट बस्ने, त्यसपछि स्नान गर्ने। यसो गर्नुहुन्छ भने यो भस्मद्वारा तपाईँ स्नान गर्नुहुन्छ भने अवश्य पनि छाला सम्बन्धीका कुनै पनि प्रकृतिका समस्याहरू नष्ट भएर जान्छ। शिवरात्रिकै दिन पनि धुनी जगाउने चलन छ। हो, त्यसको राख लिएर बट्टामा टमक्क हावा नपस्ने गरी भरेर राख्नुहोस्, घरैमा पूजा कोठामा राख्नुहोस् र बेला बेलामा सोमबारको दिन पारेर, चतुर्दशी, त्रयोदशी तिथि यस्तो पारेर विशेष त शरीरमा मल्ने र त्यसको 10-15 मिनट पछाडि स्नान गर्ने। यसो गर्नुहुन्छ भने पनि विशेष त छाला सम्बन्धीका सम्पूर्ण समस्याहरू हरण भएर जान्छ। अब भोले बाबाको समय भनेको विशेष त मध्यरातको समय हो। त्यो कारणबाट मध्यरातमा पनि हामीले यो शिवरात्रिको रात मध्यरातमा केही प्रयोग गर्यौँ भने शरीरमा भएका नकारात्मक ऊर्जाहरू हरण भएर जान्छ। मित्र, हामीलाई कसैले बिगारेको जस्तो लागिरहेको छ, सधैँ बिरामी भइरहेको आभास भइरहेको हुन्छ, मनस्थिति कमजोर भएको महसुस हामीले गरिरहेका छौँ। यस्तो खालको परिस्थिति हो भने मध्यरातमा, शिवरात्रिको रात मध्यरातमा शुद्ध वस्त्र धारण गरेर हात खुट्टा पखालेर, हात गोडा भन्ने गर्दछौँ, हात गोडा पखालेर दुवै हातमा एक एक मुठी कालो तिल लिनुहोस्, पद्मासनमा बस्नुहोस् र ओम नमः शिवाय, ओम नमः शिवाय, यो उत्तरतिर फर्केर अथवा पूर्वतिर फर्केर ओम नमः शिवाय यही मन्त्र जप्नुहोस्। आधी घन्टादेखि 45 मिनट। तपाईले एक किसिमको ऊर्जा आफैमा समाहित भएको महसुस यतिखेरै गरिसक्नु भएको हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो भनिरहँदा, यो जपिरहँदा, यो मन्त्रको कृपाका कारणबाट एक किसिमको ऊर्जा त्यतिखेरै आएको महसुस तपाईले गरिसक्नु भएको हुन्छ। अब 40-45 मिनट अथवा आधी घन्टा तपाईले जपिसकेपछि यो दुई मुठी कालो तिल छ तपाईको हातमा, यसलाई फ्लस गरेर बगाइदिनुहोस् अथवा घरको छतमा गएर यो वायव्य कोणतिर, भन्नुको अर्थ उत्तर पश्चिमको कुनातिर मिल्काइदिनुहोस्, फ्यालिदिनुहोस् र हात खुट्टा धोएर सुत्न जानुहोस्। भोलिपल्टबाट हेर्नुहोस्, नयाँ ऊर्जाको आगमन तपाईको शरीरमा भइसकेको हुन्छ। यो नकारात्मक ऊर्जाहरू सबै हरण भइसकेको हुन्छ र सकारात्मक नयाँ ऊर्जाको प्रवेश भइसकेको हुन्छ। आत्मबल बढेको जस्तो, मनस्थिति सुध्रिएको जस्तो, औँट हिम्मत र पराक्रम बढेको अनुभूति तपाईलाई भइसक्छ मित्र। जब औँट हिम्मत र पराक्रम बढ्छ नि, कर्मक्षेत्रमा लाग्दा तपाईँ एउटा सेनापति जस्तो भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यो कारणबाट पनि विशेष यी केही उपायहरू मैले तपाईँका लागि दिएको छु। यी उपायमध्ये कुनै एक उपाय गर्नुहोस्, दुई गर्नुहोस् अथवा सबै गर्नुहोस्, अवश्य पनि जीवनमा काया पलट भएको महसुस गर्नुहुनेछ मित्र। आजसम्म गरेनौ, थाहा भएन होला, तर मैले बताइदिएको छु, गरेर हेर्नुहोस्, परिवर्तन अवश्य पनि प्राप्ति हुन्छ नै जीवनमा। महाशिवरात्रिको यो पावन अवसरमा तपाईँ राष्ट्रभित्र हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, भोले बाबाको कृपा सदैव तपाईमा रहिरहोस्, तपाईको परिवारमा रहिरहोस्। मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट यही शुभकामना। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषयवस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार, जय शम्भो।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।